जब मेरो श्रीमानले म प्रभु यीशुमा आउँदाखेरि उहाँले मलाई विरोध जनाउनु भयो, विरोध गर्नुभयो, केही रहेन, सधैँ रित्तो हात। अनि मैले सत्य जीवन र शान्ति खोजेँ, अनि येशूमा बाहेक चाहिँ कहीँ पनि त्यो जीवन चाहिँ छैन भनिकन। हुन्छ, यहाँहरू सम्पूर्णमा जय मसीह, नमस्कार। मेरो नाम सीता थापा, म चाहिँ विराटनगर 5 मा बस्छु। यो सामाजिक सञ्जाल मार्फत म मेरो आफ्नो जीवन गवाई यहाँहरूको बिचमा भन्न गइराखेको छु। सर्वप्रथम परमेश्वरलाई मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु, जसले आज मलाई यो जीवन दिनुभयो अनि यो ठाउँ अनि मेरा आफन्तजन, परिवार, मण्डलीहरू दिनुभयो। विशेष परमेश्वरलाई धन्यवाद भन्दछु। अनि मेरो जीवन चाहिँ परमेश्वरलाई नपाउँदाखेरि एकदमै मेरो जीवन चाहिँ अशान्ति थियो। मेरो परिवारमा अमेलको कुराहरू थियो, अशान्तिको कुराहरू थियो। अनि त्यो बेलामा म धेरै शान्तिको कुराहरू खोज्दै हिँडेको थिएँ। अनि धेरै ठाउँहरू भौतारी, धेरै ठाउँहरूतिर पनि म गएँ। अनि त्यहाँनिर चाहिँ मैले त्यो शान्तिहरू चाहिँ पाइनँ। मलाई चाहिँ मेरो एकजना नजिकको भन्दा नि हाम्रो आफन्त पर्ने एकजना बहिनीले चाहिँ प्रभु यीशुको बारेमा चाहिँ उहाँले मलाई केही भन्नुभयो। अनि उहाँले भन्दै गर्दाखेरि चाहिँ अनि मैले त्यो कुराहरूलाई प्रभु यीशुमा चाहिँ यसरी प्रार्थना गर्दा, यसरी हामीले ग्रहण गर्दाखेरि चाहिँ प्रभुमा हामीले शान्ति पाउँछौँ, हामीले अनन्त जीवन पाउँछौँ, हामीले छुटकारा पाउँछौँ यस्तो सबै कुराहरूबाट, यस्तो अशान्तिहरूबाट, यस्तो कुराहरूबाट भनेर उहाँले मलाई भन्नुभयो। अनि साँच्चै नै अनि म चाहिँ त्यसरी चर्चमा आउने क्रम भयो मेरो चाहिँ। अनि त्यस पछाडि मैले चाहिँ साँच्चै नै त्यो शान्ति चाहिँ प्रभुमा मैले पाएँ। एउटा भजन पनि छ, जहाँ जहाँ खोजी हिँडे चाहिएका बात, मेरो निम्ति केही रहेन सधैँ रित्तो हात। अनि मैले सत्य जीवन र शान्ति खोजेँ, अनि येशूमा बाहेक चाहिँ कहीँ पनि त्यो जीवन चाहिँ छैन भनिकन त्यो भजनलाई यस्तो त्यो के भन्छ, त्यो भजन गाउँदाखेरि चाहिँ म जहिले चर्चमा त्यसरी आउँदाखेरि चाहिँ त्यो भजन गाउँदाखेरि मलाई धेरै मेरो हृदयमा चाहिँ छुन्थ्यो त्यो भजनले चाहिँ। अनि साँच्चै नै त्यो जब भन्थ्यो नि जहाँ जहाँ खोजी हिँडे, अनि म धेरै ठाउँमा खोजी हिँडेको मान्छे, सत्य शान्तिहरू खोजी हिँडेको मान्छे। अनि साँच्चै नै प्रभुमा आउँदाखेरि चाहिँ अनि साँच्चै शान्ति चाहिँ पाउँदो रहेछ है। अनि अनन्त जीवन प्रभुले भन्नुभयो, मलाई विश्वास गर्ने चाहिँ कोही पनि नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउँछ है। यूहन्ना 3:16 नि भन्नुभएको छ प्रभुको वचनले कि जसले उहाँमाथि विश्वास गर्छ कोही पनि नाश हुने छैन, तर त्यसले चाहिँ अनन्त जीवन पाउँछ भनिकन भनेको छ। अनि साँच्चै रहेछ यो कुरा चाहिँ, साँच्चै रहेछ यो वचन चाहिँ, सत्य रहेछ यो वचन चाहिँ। यो चाहिँ मेरो जीवनमा पनि पुरा भयो। अनि मलाई जहिले त्यो भजनले छुन्थ्यो, जहिले छुन्थ्यो। अनि म जहिले पनि त्यो भजन गाउँदाखेरि म साँच्ची नै रुन्थेँ पनि, किनभने मेरो जीवनले, मेरो भित्रकोले चाहिँ शान्ति खोजेको थियो नि त, मेरो भित्र आत्माले चाहिँ सत्य खोजेको रहेछ, शान्ति खोजेको रहेछ। अनि त्यो भएको कारणले चाहिँ मलाई त्यो नपाउँदाखेरि होइन, यहाँ चर्चमा यो प्रभुको विषयमा बारेमा मैले नसुन्दाखेरि चाहिँ मेरो एकदमै एक प्रकारको बेचैनी, छटपटाहटहरू थियो। किन भन्दाखेरि चाहिँ मेरो भित्र धेरै अशान्तिको कुरा भरिएको थियो। अनि अमेलको कुराहरू, परिवारमा पनि कतिवटा कुराहरू अमेलको कुराहरू थियो। अनि म अहिले तर प्रभुमा आएर चाहिँ त्यो कुराहरूबाट मैले छुटकारा पाएँ, मैले शान्ति पाएँ, मैले आनन्द पाएँ। यो चाहिँ प्रभुमा भएर चाहिँ मैले पाएँ। अनि मेरो जीवनमा प्रभुलाई पाउँदाखेरि पनि म जब चर्चहरू आउन थालेँ त्यो बेलामा नि एउटा ठुलो मेरो परिवारमा एक प्रकारको युद्ध भयो होइन, पारिवारिक युद्धहरू भयो। अनि त्यो बेलामा मेरो परिवारमा पहिलो व्यक्ति म प्रभुमा चाहिँ निस्केर आएको मान्छे, प्रभुले मलाई चुन्नुभयो। अनि त्यो बेलामा पारिवारिक युद्धमा मेरो हस्बेन्डले पनि मलाई धेरै नै त्यो बेलामा चाहिँ तिमी क्रिस्चियन भयो भने आफ्नो होइन, आफ्नो तिमीले चाहिँ सोच्नुपर्छ भन्ने जस्ता इत्यादि कुराहरू थिए। अनि उहाँले पनि मलाई एक प्रकारको विरोध गर्नुभएको थियो। अनि मेरो निम्ति धेरै प्रभुका जनहरूले होइन, क्रिस्चियनहरूले, चर्चको पास्टरहरूले, अगुवाहरूले मलाई चिन्नुहुने, मलाई नचिन्नुहुनेहरूले पनि धेरैजनाले प्रार्थना गरिदिनु भयो। अनि त्यस्तो विरोधको बेलामा पनि म पछाडि हटिनँ। अनि मैले किन भन्दाखेरि म अशान्तिमा भएको होइन, एकदमै छटपटाहट, अशान्ति, मनमा एक प्रकारको ठुलो पिर बोकेर हिँडेको मान्छे प्रभुमा आएर त्यो कुराहरू मैले बिसाउने मौका पाएँ। अनि मैले चाहिँ जस्तो सुकै परिस्थितिमा पनि म चाहिँ खडा भएँ। मेरो श्रीमानले विरोध गर्दै गर्दा पनि म त्यो समय म लडिनँ, म पछाडि हटिनँ। अब म प्रभुमा आएँ भनेपछि म जसरी भए पनि म प्रभुमा अगाडि बढ्छु बढ्छु भन्ने मेरो चाहिँ त्यसरी त्यो एउटा अडान थियो मेरो होइन। अनि म चाहिँ अगाडि बढ्दै गएँ। मेरो श्रीमानले विरोध गर्दै गर्नु हुँदाखेरि पनि म अगाडि बढ्दै गएँ, अगाडि बढ्दै गएँ। अनि धेरैजनाले प्रार्थना गरिदिएको कारण, म आफैले पनि प्रार्थना गरेको कारण मेरो श्रीमानको लागि, अनि उहाँ पनि मैले विश्वास गरे पछाडि, अनि उहाँ पनि पछाडि 2 वर्ष पछाडि होइन, हाम्रो प्रार्थनाको 2 वर्ष पछाडि चाहिँ उहाँले पनि प्रभु यीशुमा घुँडा टेक्नु भयो। अनि अचम्म भयो त्यो चाहिँ होइन, अचम्म भयो। अनि पछिबाट मैले चाहिँ के थाहा पाएँ भन्दाखेरि, प्रभु आज त्यो विरोध जसरी उहाँले मलाई विरोध गर्नुभयो तपाईँमा आउँदै गर्दाखेरि, यो पनि तपाईँले असलको लागि गर्नुभएको रहेछ। पछि मैले त्यसरी यो कुराहरू थाहा पाएँ। कसरी भन्दाखेरि जब मेरो श्रीमानले म प्रभु यीशुमा आउँदाखेरि उहाँले मलाई विरोध जनाउनु भयो, विरोध गर्नुभयो। आज उहाँले मलाई त्यस्तो नगरेको भए प्रभुमा सायद आज म यसरी बढेर जान सक्थिनँ होला होइन। मैले जे जे भनौँ त्यही त्यही उहाँले गरिदिएको भए, त्यही त्यही भएको भए मेरो जीवनमा सायद म प्रभुमा पनि आउने थिइनँ होला होइन। किनभने मलाई सबै भौतिक कुराहरू सबै सुख सम्पन्न भयो भने त म त्यसरी प्रभुलाई पनि खोज्ने थिइनँ होला, त्यसरी अशान्ति पनि हुँदैन थियो होला मेरो जीवनमा। तर आज उहाँकै कारणले पनि अनि मैले पछाडि यसरी बुझेँ, प्रभु तपाईँलाई धन्यवाद, आज मेरो श्रीमानले विरोध गर्नु, उहाँले मलाई यसरी तपाईँमा आउँदाखेरि विरोध जनाउनु पनि यो चाहिँ असलको लागि भएको रहेछ। पछि मैले यो एकदमै थाहा पाएँ यो कुरालाई। अनि मेरो श्रीमानलाई पनि मैले पछि तपाईँलाई धेरै धन्यवाद भने। म त्यो बेला पनि प्रभु नपाउँदा चाहिँ एकदमै एक प्रकारको नटेर्ने खालको पनि थिएँ अलिकता भन्नाले, उहाँले केही गर्न सक्नुहुन्छ भने म पनि केही गर्न सक्छु, म पनि छोरी मान्छे, म पनि मेरो पनि हातखुट्टा छ, म पनि केही गर्न सक्छु, म पनि पौरख गर्न सक्छु भन्ने प्रकारको यस्तो मतलब झुक्नुपर्छ भन्ने खालको पनि म त्यो बेलामा मान्दिनँ थिएँ। तर पछि प्रभुको वचनले मलाई त्यो कुराहरू पनि सिकाउनु भयो। श्रीमान चाहिँ श्रीमतीको शिर हो भन्ने कुराहरूलाई पनि परमेश्वरको वचनले मलाई होइन सिक्ने मौका मैले पाएँ। अनि एकदमै अनि मैले मेरो श्रीमानलाई अनि मैले धन्यवाद दिएँ। अनि मलाई उहाँ कतिवटा कुराहरू बोल्नु भएन, तर उहाँ छक्कै पर्नुभयो होला मलाई लाग्छ होइन। त्यो कुराहरू कति कुरा उहाँले भन्नु सक्नु भएन, तर मैले त्यो कुराहरूलाई चाहिँ बुझेँ। अनि पहिलो पत्रुसको त्यहाँनिर श्रीमान श्रीमतीको सम्बन्धी त्यहाँ एउटा खण्ड छ। अनि पति पत्नीको सम्बन्धमा अनि त्यहाँ एउटा के भनेको छ भने चाहिँ कसैको के भन्छ शब्द बिना पनि मनको परिवर्तन हुन्छ भन्ने त्यहाँ एउटा ठ्याक्कै छ। यदि तपाईँहरू क्रिस्चियन हुनुहुन्छ, तपाईँहरूले यदि बाइबल पढ्नु भएको छ भने तपाईँहरू त्यो खण्ड हेर्नुभयो भने ठ्याक्कै थाहा पाउनुहुन्छ। त्यो चाहिँ पहिलो पत्रुस 3 अध्याय हुनुपर्छ। अनि त्यहाँनिर त्यो भनेको छ कसैको होइन शब्द बिना पनि मनको परिवर्तन हुन्छ भन्ने कुरा त्यहाँनिर भनेको छ। अनि साँच्चै नै अनि म त्यो खण्ड अहिले पनि पढ्दाखेरि चाहिँ म थाहा पाउँछु कि मेरो श्रीमानको चाहिँ साँच्चै नै मैले नभन्दा होइन, उहाँले नभने पनि चाहिँ के भन्छ मनको परिवर्तन उहाँको चाहिँ भएछ। मैले कतिवटा कुराहरू मेरो जीवनबाट भएको देख्दाखेरि भनेर चाहिँ मैले थाहा पाउँछु है। अनि परमेश्वरलाई धेरै धेरै म धन्यवाद दिन्छु। म एउटा के भन्छ अशान्तिमा होइन अन्यलमा एक प्रकारको मैले पूजापाठ पनि धेरै गर्थेँ। त्यो प्रभुलाई नपाउँदा पूजापाठ पनि गर्थेँ। अनि के भन्छ मन्दिरहरू पनि जान्थेँ, पूजाहरू पनि गर्थेँ होइन। सबैले गरेको देख्दा मलाई पनि गर्नु मन लाग्थ्यो। तर पनि पूजापाठ गर्दा मन्दिर धाउँदा पनि मैले कहिले पनि जुन शान्ति चाहिँ मैले अहिले प्रभुमा पाएँ त्यो शान्ति मैले कहिले पनि पाइनँ। होइन, जति पूजापाठ गरे पनि घरमा एक प्रकारको होइन अशान्ति होइन अमेलको कुराहरू, त्यस्ता प्रकारको कुराहरू, एकले अर्कालाई नबुझ्ने कुराहरू, यस्ता खालको कुराहरू पनि त्यो समयमा थियो। तर अनि अहिले आएर चाहिँ मैले के भन्छु भने प्रभु तपाईँलाई धन्यवाद, आज तपाईँलाई नपाएको भए यस्तो हुँदैन थियो। अनि अहिले मेरो श्रीमान एकदमै असल, उहाँले मलाई धेरै नै के भन्छ राम्रो गर्नुहुन्छ। अहिले त त्यस पछाडि उहाँले 2 वर्ष उहाँको लागि हामीले प्रार्थना गरे पछाडि चाहिँ उहाँ प्रभुमा आउनुभयो। अनि उहाँले अहिले यस्तो अहिले उहाँ नि चर्चमा आउनुहुन्छ, सेवा सङ्गति हामी सँगै गरिराखेको छौँ। अनि एकदमै अहिले उहाँ त अहिले त अब धेरै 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 नै उहाँ राम्रो हुनुभयो। त्यस पछाडि नै उहाँको जीवन पूर्ण रूपमा प्रभु यीशुमा उहाँको जीवन पनि बदलियो होइन।
परमेश्वर अनि यो चाहिँ आज कसले गर्यो त होइन, यो चाहिँ प्रभु येशूले चाहिँ गर्नुभयो। यो सायद कुनै डक्टरले गर्न सक्दैन थियो होला, कुनै औषधिले गर्नु सक्दैन थियो होला मनको परिवर्तन होइन, उहाँको जीवनको परिवर्तन। अनि परमेश्वरमा आए पछाडि चाहिँ उहाँले सबै उहाँको जीवन, मेरो आफ्नो जीवन पनि परिवर्तन भयो प्रभुमा। अनि म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि जुन समयमा मैले सुसमाचार सुने, अनि त्यो समयमा एउटा मेरो परिवारमा मेरो एउटा नानी, मेरो सानो थियो छोरी, अनि त्यो छोरी त्यो समयमा सधैँ ऊ बिहान उठ्दाखेरि एकदमै राम्रोसँगले उठ्थ्यो, हाँस्दै उठ्थ्यो। तर त्यो दिन चाहिँ एकदमै ऊ चिच्यायो, एकदमै रुयो, एकदमै अतालियो। अचम्म मलाई पनि के भयो भनेर म पनि छक्क परेँ। अनि जुन बहिनीले मलाई सुसमाचार प्रभुको बारेमा सुनाउनु भएको थियो, अनि उहाँले चाहिँ के भन्नुभयो भने, यहाँ हाम्रो सुरुमा है मैले सुनेको सुरुमा चाहिँ, अनि यहाँ एकजना पास्टर हुनुहुन्छ, उहाँलाई प्रार्थना गर्नु भन्नु भनेर भन्नुभयो उहाँले। अनि मैले भने उहाँलाई त मैले कहिल्यै देखेको चिनेको पनि छुइनँ, कसरी भन्नु होला बहिनी, तपाईँले नै भनिदिनु न भने मैले। अनि उहाँले के भन्नुभयो भने, होइन यो चाहिँ तपाईँले नै भन्नु न दिदी भन्नुभयो। अनि हुन त समस्या मेरो हो, मैले नै भन्नुपर्ने थियो रहेछ। अनि मैले नै भने उहाँलाई। अनि उहाँले प्रार्थना गरिदिनु भयो, अनि नानीलाई मिठो निन्द्रा दिनुहोस्, यो नानीलाई के भन्छ आनन्द, मिठो निन्द्रा, सुरक्षा दिनुहोस् भनेर उहाँले जसै प्रार्थना गरिदिनु भयो। धेरै केही पनि भन्नु भएन, उहाँले एकदम सिम्पल सरल भाषामा यसरी प्रार्थना गरिदिनु भयो। मेरो नानी अटोमेटिक निको भयो है। त्यो प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ के पनि गरेको थियौँ भने हामीले अब प्रभु पाएको थिएन होइन। अनि म त्यो बहिनीहरूकोमा गएको थिएँ, जुन बहिनीले मलाई सुसमाचार भन्नुभयो, उहाँहरूको अलिकता हाम्रो अलिकता रिलेसनकै व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँकोमा गए पछाडि अनि उहाँको आमाहरू पनि प्रभु पाउनु भएको थिएन, बुवाहरूले उहाँ बहिनीहरू मात्रै विश्वास गर्नुभएको थियो भर्खर मात्रैमा उहाँले र उहाँको दाइले। अनि उहाँले आमाहरूले के भन्नुभयो भने, त्यहाँ म पाहुना गएको घरको आमाले धामीकोमा लैजानु भन्नुभयो। अनि धामीकोमा लैजाउँ, दुई ठाउँमा धामीकोमा लिएर गयौँ हामी। त्यो दुई ठाउँमै जति त्यो धामीहरूले फुफा के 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 गरे पनि मेरो नानी चाहिँ रोको रोकै गरेको, यति रोको, सबै मान्छे नै त्यो अब थाहा नहुनेले पनि थाहा पाएको, त्यस्तो प्रकारले मेरो नानी चाहिँ रोको। त्यो नानी 6-7 महिनाको थियो मेरो नानी। अनि त्यति बेला चाहिँ अनि अन्तमा चाहिँ आएर अनि बहिनीले, हाम्रो एकजना पास्टर हुनुहुन्छ, उहाँले प्रार्थना उहाँलाई भन्नु भनेर अनि भने पछाडि नि उहाँले प्रार्थना गर्दैछ मेरो नानी चाहिँ टोटली रूपमा एकदमै निको भयो, चङ्गाइ पनि भयो। अनि प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु। मेरो जीवनमा परमेश्वरले धेरै नै आशिष दिनुभयो। मेरो एउटा अशान्तिको जीवनलाई प्रभुले शान्तिमा प्रभुले ल्याउनु भयो। अनि मेरो पनि जीवन प्रभु नपाउँदाखेरि अर्कै थियो, अनि प्रभु पाएपछि मेरो जीवनमा पनि धेरै कुराहरू परमेश्वरले मेरो जीवनै परिवर्तन गर्नुभयो। म पनि यस्तो खालको मान्छे थिइनँ। अनि सबै कुरा हामीले सामाजिक सञ्जालमा भन्न सक्दैनौँ होइन। अनि परमेश्वरले नै मेरो जीवनलाई परिवर्तन गर्नुभयो। अनि म प्रभुलाई एकदमै धेरै धन्यवाद भन्दछु, जसले गर्दाखेरि आज म यहाँनिर छु है। परमेश्वरलाई त जति धन्यवाद दिए पनि थोरै हुन्छ, किनभने महान परमेश्वर उहाँले त म जस्तो क्षुद्रलाई, म जस्तो व्यक्तिलाई उहाँले आफ्नो राज्यमा बोलाउनु भयो। उहाँको पवित्र रगत मेरो लागि बगाउनु भयो। कलवरी क्रुसमा उहाँले आफ्नो रगत बगाउनु भयो। परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि आज कतिजना हाम्रो इसाई दिदीबहिनीहरू हुनुहुन्छ होला, जो चाहिँ के भन्छ एक्लो विश्वासमा हुनुहुन्छ होला, जो चाहिँ म कुनै समय म पनि एक्लो विश्वासमा थिएँ होइन। पहिलो घरबाट निस्केर आउँदा, प्रभुमा आउँदाखेरि एउटा छोरी मान्छेलाई एकदमै गाह्रो हुन्छ होइन, एकदमै गाह्रो। एकजना छोरा मान्छे विश्वास गर्नुभएको छ भने कति छोरी मान्छेहरू सहज तरिकाले आउन सक्नुहुन्छ होइन, तर एउटा छोरी मान्छेलाई चाहिँ प्रभुमा आएर त्यो परिवारलाई प्रभुमा ल्याउनुको लागि धेरै नै ठुलो चुनौती छ। अनि जुन चुनौती चाहिँ म आफैले पनि पार गरेर आएँ। अनि यो चुनौती पार गर्नको लागि चाहिँ म एक्लैले सकिनँ है, म एक्लैले सकिनँ। यहाँहरूलाई भन्न चाहन्छु, मेरो साथमा चाहिँ जिउँदो प्रभु येशू हुनुहुन्थ्यो। उहाँले गर्दा नै मैले चाहिँ यो ठुलो चुनौतीलाई पार गर्न सकेँ। अनि आज म यही सामाजिक सञ्जालबाट म भन्नु चाहन्छु, कतिजना आमा दिदी बहिनीहरू तपाईँहरू कतिजना यसरी विश्वासमा एक्लो हुनुहुन्छ होला, तपाईँलाई कति आफ्नो परिवारमा आफ्नो श्रीमानबाट विरोध भइरहेको छ होला, अनि आफ्नो परिवारको अरू सदस्यबाट पनि विरोध भएको हुनसक्छ होइन। कसैको सासू ससुराले विरोध गरेको हुनसक्छ होइन, देउरानीहरूले विरोध गरेको हुनसक्छ, जेठाजु जेठानीले गरेको हुनसक्छ इत्यादि होइन। तर पनि तपाईँ र मैले हार मान्नु हुँदैन होइन। तपाईँ र मैले विश्वास गरेको चाहिँ के भन्छ, ढुङ्गामुढालाई विश्वास गरेको होइन होइन, चान्चुने परमेश्वरलाई हामीले विश्वास गरेको होइन। हामीले चाहिँ स्वर्ग र पृथ्वीलाई सिर्जना गर्नुहुने परमप्रभुलाई चाहिँ हामीले विश्वास गरेको। अनि उहाँको साथ र सपोर्ट तपाईँ र मसँग छ भने नि संसारको कसैको सपोर्ट नभए पनि फरक पर्दैन। यो चाहिँ म आफैले भोगेर आएको भएको कारणले चाहिँ म भन्न सक्छु यो कुरालाई। र म तपाईँहरूलाई यही सामाजिक सञ्जालबाट उत्साह दिन चाहन्छु। तपाईँहरू जो पनि हुनुहुन्छ, तपाईँहरू नडराउनुहोस्, तपाईँहरू हिम्मत नहार्नुहोस्। अब मलाई मेरो श्रीमानले सपोर्ट गरेको छैन, मेरो सासूले, मेरो होइन नन्दले, मेरो ससुराले होइन, मेरो आफ्नै छोराछोरीहरूले पनि सपोर्ट गरेको छैन भनेदेखि तपाईँहरू नडराउनुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि तपाईँले निरन्तर प्रार्थना चाहिँ गर्नुपर्छ है। निरन्तर प्रार्थनामा लागिराख्नुहोस्, निरन्तर घुँडामा प्रार्थना गरिराख्नुहोस्, निरन्तर गरिराख्नुहोस्। तपाईँको श्रीमान जो तपाईँको विरोधी हुनुहुन्छ उहाँ निश्चय पनि एक दिन प्रभुमा आउनुहुनेछ है। अनि यो चाहिँ मेरो जीवनमा भएको कुराहरू हो। मेरो श्रीमानले जसै मलाई विरोध गर्नुभयो, पछाडि उहाँ 2 वर्ष हामी चाहिँ कन्टिन्यू 2 वर्ष चाहिँ प्रार्थना, त्यसको लागि हामी 2 वर्ष लगभग हामी प्रार्थना गऱ्यौँ। अनि म एक्लैले मात्र होइन, अरूले पनि धेरैजनाले प्रार्थना गरिदिनु भयो। त्यस पछाडि चाहिँ मेरो श्रीमान प्रभुमा आउनुभयो होइन। अनि अहिले कति आनन्द छ, परिवारमा शान्ति छ, परिवारमा मिलाप छ होइन, ख्रिस्टको प्रेम छ। सबैभन्दा ठुलो कुरो चाहिँ ख्रिस्टको प्रेम छ हाम्रो परिवारमा। अनि एकअर्कालाई आदर गर्ने कुराहरू होइन, सम्मान गर्ने कुराहरू, प्रेम गर्ने कुराहरू, आज यस्तो कुराहरूले भरिएको छ। अनि अर्को चाहिँ मैले के थाहा पाएँ भने जीवन चाहिँ साँच्चै नै आनन्दमय र आशिषमय रहेछ जीवन। तर यो जीवनलाई नजान्दाखेरि चाहिँ जीवन केही पनि थिएन नि त। अनि एउटा अर्को पनि भजन छ, के थियो र आफ्नै नजरमा यो जीवनको मोल भनेर एउटा ठ्याक्कै मलाई त्यो भन्नु आएन, सायद यो वनपाखा गुन्जाइदेऊ है भन्नेको ठ्याक्कै त्यो यसमा एउटा लाइन छ। अनि त्यहाँनिर पनि मलाई त्यो गीतबाट नै आशिष हुन्छ। किन भन्दाखेरि मेरो जीवन चाहिँ वास्तवमा प्रभु नपाउँदा केही थिएन। यसै कारण त आज हामी हेर्छौँ भने धेरैजना आफ्नो जीवनलाई केहीको मोल नसम्झेर चाहिँ उनीहरू सुसाइड गरेको छ नि त, आत्महत्या गरेको छ, कोहीले विष खाएको छ, कोहीले डोरी लगाएको छ होइन, कोही पानीमा हाम फालेको छ, कोही चाहिँ तपाईँको आगो लगाएको छ। यस्ता धेरै घटनाहरू छन्। किन त्यस्तो गरेको होला भन्दा चाहिँ जीवन थाहा नपाएर रहेछ के, जीवन थाहा नपाएर। त्यो जति बेला म अशान्तिमा थिएँ होइन, त्यो बेलामा एक समय मलाई पनि यस्तै यस्तै कुराहरू चाहिँ नआएको पनि होइन, के रहेछ र जीवन सिधाइदिउँ कि भन्ने खालको पनि होइन, त्यस्तो खालको पनि मलाई नआएको होइन। तर त्यो समय मैले त्यस्तो चाहिँ गर्न गइनँ। त्यो चाहिँ मेरो एउटा ठुलो प्रभुको योजना थियो, उहाँको आशीर्वाद थियो, सायद त्यही भएको कारण मैले त्यो कुराहरू चाहिँ गरिनँ। र प्रभुलाई धेरै धन्यवाद, उहाँको योजना मेरो जीवनमा भएको कारण नै मैले त्योहरू गरिनँ। अनि के थाहा पाउँछु भने अहिले जीवन चाहिँ के रहेछ भन्ने कुरा चाहिँ थाहा भयो क्या। जीवन यति आशिषमय छ होइन। म भन्नु चाहन्छु सामाजिक सञ्जालद्वारा दर्शक महानुभावहरू, तपाईँहरू जसले पनि मलाई सुन्दै हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ, म भन्नु चाहन्छु जीवन यति आशिषमय छ, यति आनन्दमय छ जीवन नि। यो जीवनलाई हामी जान्यौँ भने, यो जीवनलाई हामी बुझ्यौँ भने चाहिँ है। र मान्छेले जीवनलाई नजानेर, जीवनलाई नबुझेर, जीवन के हो, जीवनको रहस्य के हो, जीवनको अर्थ के हो, आज यो नजानेर चाहिँ मानिसहरूले यसरी आत्महत्या गरिरहेका छन्। तर हाम्रो जीवन चाहिँ हामीले यसरी व्यर्थमा हामीले हानि पुर्याउनु हुँदैन होइन। कसैले केही भन्यो भन्दै कसैको रिसको आवेशमा, मैले भनेको कुरा मैले पाइनँ भन्ने आवेशमा होइन, हामीले हाम्रो जीवनलाई चाहिँ सिद्धाउनु हुँदैन। म भन्नु चाहन्छु यही सामाजिक सञ्जालबाट कि हाम्रो जीवन एकदमै आशिषमय छ, आनन्दमय छ, एकदमै शान्ति छ हाम्रो जीवन चाहिँ, जो चाहिँ ख्रिस्ट येशूले हामीलाई दिनुभएको छ होइन। प्रभुले भन्नुभयो, म तिमीहरूलाई त्यो शान्ति दिन्छु जो संसारले दिएको जस्तो दिँदिनँ। यूहन्ना 14:27 भन्छ, म तिमीहरूलाई त्यो शान्ति दिनेछु जो संसारले दिएको जस्तो होइन, भयभीत नहौ न अत्तालियो भन्नुहुन्छ। हाम्रो जीवनमा तत्कालै तपाईँ र मैले भनेको कुराहरू भएन भनेर हामी अत्तालिनु पर्दैन होइन, हामी हताश हुनु पर्दैन, निराश हुनु पर्दैन। तर परमेश्वरको ठिक समयमा सबै कुराहरू हुन्छ।
हामीले धैर्य गर्नुपर्छ, धैर्य धारण गर्नुपर्छ। हाम्रो जीवनमा चाहिँ सबै कुराहरू प्रभुले दिनुहुन्छ होइन, निराश नहौँ। अनि हाम्रो जीवन चाहिँ एकदमै आशिषमय छ, आनन्दमय छ हाम्रो जीवन चाहिँ। हामी यो जीवनलाई बुझौँ, जीवन चाहिँ के रहेछ भन्ने कुरा चाहिँ मैले प्रभु यीशुलाई पाएको कारण पनि मेरो जीवन चाहिँ के रहेछ भन्ने कुराहरू बुझ्न, मेरो जीवन चाहिँ एकदमै आशिषमय रहेछ, आनन्दमय रहेछ। हेर्नु, हामी जति प्रभुमा प्रार्थना गर्छौँ, हामी प्रभुको राज्यको कुराहरू एक अर्कालाई सेयर गर्छौँ, यति आनन्द हामीलाई लाग्छ नि, यति शान्ति हामीलाई आउँछ नि, त्यो चाहिँ कुनै कुराहरूले किन्नु सक्दैन, कुनै कुराहरूले हामीलाई दिन सक्दैन त्यो कुराहरू चाहिँ होइन। त्यसरी चाहिँ प्रभुले हामीलाई शान्ति र आनन्द दिनुहुन्छ। अनि संसारमा मान्छेहरू धेरै रुपियाँ पैसा, रुपियाँ पैसा होइन, त्यो मात्रै भनेर मान्छे होइन अगाडि बढेको कुराहरू होइन, त्यही रुपियाँ पैसाको लागि हाम फालेको कुराहरू, एकदमै तैछाड मैछाड गरेको कुराहरू छ। तर रुपियाँ पैसाले अनन्त जीवन दिँदैन, रुपियाँ पैसाले शान्ति दिँदैन। म त्यति धेरै बोल्ने मान्छे पनि होइन। मैले पहिलोपल्ट यो सामाजिक सञ्जालमा यसरी मैले आफ्नो जीवन गवाई राख्ने मौका पाएँ। र हाम्रो जीवन चाहिँ रुपियाँ पैसा होइन, संसारको सबै कुराहरू भए पनि हाम्रो आत्मा बाँचेको छैन भने चाहिँ केही पनि होइन रहेछ। तर हामीसँग भलै ती कुराहरू नहोस्, तर हाम्रो आत्मा बाँचेको छ भने चाहिँ सबैभन्दा ठुलो कुराहरू। अनि जो चाहिँ परमेश्वरले मलाई चुन्नुभयो, मेरो आत्मा प्रभुले साँच्चै नै मेरो आत्मा बाँच्न सक्यो प्रभु येशूमा मैले विश्वास गरेर। अनि यो चाहिँ सबैभन्दा ठुलो कुरा मेरो लागि। अनि मैले योबाट यही भन्न चाहन्छु, यही सन्देश म दिन चाहन्छु कि एक्लो विश्वासमा एक्लो हुनुभएको आमा दिदी बहिनीहरू तपाईँहरू जो पनि हुनुहुन्छ, निराश नहुनुहोस्, तपाईँहरू निरन्तर प्रार्थना गर्नुहोस्, यति नै भन्न चाहन्छु। र तपाईँको पक्षमा, हाम्रो पक्षमा प्रभु येशू हुनुहुन्छ, उहाँले नै तपाईँ र मलाई सफलता दिनुहुन्छ। तपाईँ र मेरो कमजोरीमा, तपाईँ र मेरो जे पनि घटी कमीहरूमा होइन, उहाँले नै तपाईँ र मलाई सहायता गर्नुहुन्छ। अनि हामी निराश हुनु पर्दैन, प्रभुसँग प्रार्थना गर्नु। हामी जस्तो सुकै परिस्थितिमा पनि हामी प्रभुसँग प्रार्थना गर्नुपर्छ, उहाँले नै हामीलाई सफलता दिनुहुन्छ। हुन्छ, जतिजनाले मलाई सुन्नुहुन्छ, हेर्नुहुन्छ, यहाँहरू सबैजनालाई धन्यवाद छ। तपाईँहरूको जीवनमा प्रभुले धेरै धेरै आशीर्वाद दिनुभएको होस्, जसरी मलाई पनि दिनुभयो, तपाईँहरूलाई पनि अझै धेरै आशिष दिनुभएको होस्। अन्तमा म केही कुरा जोड्न चाहेँ। मैले परमेश्वरले जसै मैले प्रभु येशूलाई विश्वास गरे पछाडि मलाई प्रभुले अनुग्रह गर्नुभयो अनि मैले बाइबल कलेज पनि अध्ययन गर्ने मौका पाएँ र त्यहाँ मैले बाइबल अध्ययन गरेर म सेवकाईको क्षेत्रमा पनि म आएँ र धेरै ठाउँ सेवकाईको क्रममा म पुग्ने मौकाहरू पाएँ धेरै ठाउँमा र धेरै अनुभवहरू मैले बटुल्ने मौका पाएँ। म त्यो सायद लायक थिएँ थिइनँ होइन, तर पनि परमेश्वरले मलाई चाहिँ त्यो मौका दिनुभयो। अनि मैले धेरै एउटा सेवकाईमा धेरैवटा अनुभव मैले एउटा बटुल्ने मौका पाएँ। मेरो चाहिँ परमेश्वरसँग यही छ कि प्रभु, म जबसम्म पृथ्वीमा रहन्छु तबसम्म तपाईँको राज्यको काम चाहिँ मेरो बल तागतले भ्याएसम्म चाहिँ म तपाईँको राज्यको काम गर्छु भनिकन मैले परमेश्वरसँग पनि होइन भनेको छु। परमेश्वरको राज्यको कामहरू मैले सकेको, मैले गरिराखेको छु र गरिराख्ने नै छु। यो मेरो जीवन गवाईलाई यहीँ राख्छु। हस् त, यहाँहरू सबैजनालाई धन्यवाद मलाई सुन्नु र हेर्नुभएको लागि। हुन्छ, जय मसीह, नमस्कार सम्पूर्णमा।